त 15 जना बच्चाहरू भन्थ्यो, 11 जना मात्रै किन गयो भनेर।
पुष्पा अधिकारी आमाले ती बच्चाहरू 4-4 वर्षसम्म हुर्काउँदा यो समाजले प्रश्न गरेन। आज काखमा बच्चा च्यापेर रुँदै गरेकी छिन्, मलाई त्यहाँको मालिकले बलात्कार गर्यो भनेर चिच्याइरहेकी छिन्। यसको जिम्मा कसले लिन्छन्? हामीलाई मार्नुहोस् बरु, हामी एउटा चाहिँ नोट अफ डिसेन्ट लेखेर मर्न तयार छौँ, हामी आत्महत्या गर्न तयार छौँ, तर हामी पुष्पा आमालाई छोड्दैनौँ। किन?
एउटै हो र मैले प्रेस विज्ञप्तिको लागि म चाहिँ डकुमेन्ट तयारी पार्दैछु, मलाई बाहिर जानुपर्ने छ र यहाँहरू चाहिँ फेरि मैले प्रेस विज्ञप्ति आजै निकालिसकेको हुन्छु।
उहाँले साक्सी न खोले खाएर पालेका बच्चाहरू फिर्ता पाउनु।
मेरो चाहिँ बेला बेलामा चाहिँ के बानी छ भने नि बच्चाले के गर्यो, बदमासी गरिरहेछ कि पढिरहेछ कि टिभी हेरिरहेछ कि भनेर सिसी क्यामेरामा हेर्ने बानी थियो।
भनेपछि यो समस्या समाधान गर्न नेपाल सरकार लाग्यो भने मात्र यो सम्भव छ, होइन भने त यस्ता घटनाहरू दोहोरिनै रहन्छन् र यो समाज फेरि पनि तपाईँ हामीले परिकल्पना गरे जस्तो सम्भव हुँदैन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ राङ्सा अनलाइन पोस्ट। 24 घन्टा ताजा समाचारको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
म त्यो शब्दमा बयान गर्नु पनि सक्दिनँ, त्यो एउटा कारुणिक दृश्य थियो होइन। 4 वर्षदेखि त्यो बच्चाहरूलाई, कति साना थिए होला नि ती बच्चाहरू, त्यस्तो सानो बच्चाहरूलाई चाहिँ सियान पुछेर त्यो बच्चाहरूको दिसा पिसाब सोहेरेर होइन, कति गाह्रो हुन्छ त्यो। आफ्नै बच्चालाई त त्यो किसिमको काम गर्न कति अप्ठ्यारो हुन्छ, कति चाहिँ घिन लाग्छ भने त्यो घिन सहेर एउटा पुष्पा अधिकारी आमाले ती बच्चाहरू 4-4 वर्षसम्म हुर्काउँदा यो समाजले प्रश्न गरेन, के कसरी पाल्नु भएको छ, कसरी त्यो बच्चाहरूलाई हुर्काउनु भयो, कस्ता कस्ता समस्या छन् तपाईँलाई भनेर न यो समाजले प्रश्न गर्यो, न चाहिँ यो राज्यले हेर्न नै आयो एकचोटि। र आज एउटा समाजमा अपहेलित हुँदै गरेकी नारी, जो वैदेशिक रोजगारमा गएकी नारी बलात्कृत भएर नेपाल फर्किसकिन्। नेपाल फर्किसकेपछि उनको आफ्नै घर छ, उनको आफ्नै परिवार छ। त्यो परिवारबाट उनी चाहिँ अपहेलित नहुन् भनेर, त्यो समाजबाट उनी तिरस्कृत नहुन् भनेर पुष्पा अधिकारीले जुन एउटा झुट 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 एउटा माध्यम लिनुभयो, त्यो मात्र गलत हो। यसको लागि उहाँले माफी मागिसक्नु भएको छ र चाहिँ उहाँले भनिसक्नु भएको छ प्रक्रिया गलत भयो र त्यसको पछाडिको कारण चाहिँ एकदमै न्याय थियो, न्यायोचित थियो यो अर्थमा पनि। तसर्थ उहाँले भोलि यो समाजले प्रश्न नगरोस् म माथि, यो बच्चा कहाँबाट ल्याउनु भयो, यसको पिताको आमाको हो भनेर फेरि त्यही बालगृहका चाहिँ पदाधिकारीहरूले नसोधुन् भनेर मैले भेट्टाएको हो भनेर एउटा चाहिँ समाजलाई देखाउन त्यो एउटा चाहिँ घटना एउटा देखाउनु भएको, त्यसमा मात्र उहाँ चुक्नु भएको होइन भने कुनै एउटा चेली विदेशबाट फर्केको चेलीलाई बचाउनु उहाँको गल्ती हो भने होइन, भोलि त्यो समाजमा ती चेली चाहिँ बहिष्कृत नहुन् भनेर चाहिँ उहाँले गरेको एउटा त्यो काम चाहिँ गलत हो भने उहाँ चाहिँ न्याय चाहिँ सजायको हकदार हुनुहुन्छ। होइन भने उहाँले जुन पुण्यको काम गर्नुभएको छ आज तपाईँ देख्न सक्नुहुन्छ, ती नारी आज काखमा बच्चा च्यापेर रुँदै गरेकी छिन्, मलाई त्यहाँको मालिकले बलात्कार गर्यो भनेर चिच्याइरहेकी छिन्। यसको जिम्मा कसले लिने? यो राज्यले लिने कि नलिने? आज चाहिँ घाँस बाँस कपासको व्यवस्था गर्न नसकेर वैदेशिक रोजगारमा गएकी चेलीलाई यो सरकारले जिम्मा लिने कि नलिने? अब यो बाध्य कसले बनायो? यो समाजमा यस्ता यस्ता घटना घट्न कसले बाध्य बनायो? भनेपछि आज खुलेआम बलात्कारीहरू खुलेआम यो समाजमा हिँडिरहेका छन् लाज बचाएर। हत्याराहरू आज खुलेआम चाहिँ न्यायको आडमा खुलेआम चाहिँ ताली पिटेर हिँडिरहेका छन्। तिनको चाहिँ खोजी गर्ने कि नगर्ने? तिनलाई चाहिँ कानुनी कारवाहीमा ल्याउने कि नल्याउने? तपाईँ पत्रकार साथीहरूले पनि यो विषयमा बोल्ने कि नबोल्ने? आज कसैको उद्धार गर्दै गर्दा उहाँका चाहिँ गोडा डगमगाए भन्दैमा, थोरै उहाँ विचलित हुनुभयो भन्दैमा आज उहाँमाथि यति धेरै प्रतिशोध भएर, यति धेरै प्रतिकारात्मक भएर प्रस्तुत किन हुन्छ यो समाज? किन हुन्छ यो नेपाल सरकार? मलाई विडम्ब दुःख लागिरहेको छ। मैले देखेँ हिजो यो दृश्य, म यहाँ थिएँ, संजोगले म यहाँ आइपुगेको थिएँ हिजो। त्यति बेला नै बच्चाहरूलाई लाने प्लानिङ भइरहेको छ। आज जबरजस्ती त्यो बच्चाहरूले भनिरहेको दृश्य आज तपाईँ चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। हामीलाई मार्नुहोस् बरु, हामी एउटा चाहिँ नोट अफ डिसेन्ट लेखेर मर्न तयार छौँ, हामी आत्महत्या गर्न तयार छौँ, तर हामी पुष्पा आमालाई छोड्दैनौँ। किन भने त त्यो बच्चाहरूले? तपाईँले त्यहाँ बुझ्न जरुरी छ। यदि पुष्पाले त्यो बच्चाहरूलाई त्यसरी नै चाहिँ थिचोमिचो गरेर राख्नु भएको थियो भने, त्यसरी नै खाना लाउन नदिएर चाहिँ त्यही अनुसारको व्यवहार गरेर राख्नु भएको थियो भने आज त्यो बच्चाहरूले चाहिँ त्यो चिच्यार त आउँदैन थियो होला। भनेपछि तपाईँ यति पनि बुझ्न सक्नुहुन्न भने तपाईँ के सभ्य समाजमा बसेको चाहिँ भन्नुहुन्छ आफूलाई? मलाई अत्यन्त दुःख लागेको छ। त्यो दृश्य अहिले पनि मेरो आँखामा घुमिरहेको छ होइन। यो म चाहिँ शब्दमा बयान गर्नै सक्दिनँ। जसरी चाहिँ अपहरण शैलीमा जबरजस्ती घिसार्दै, तपाईँ सिसिटिभी फुटेजहरू पनि हेर्न सक्नुहुन्छ होइन, त्यसरी लगिरहेको अवस्था छ। भनेपछि हाम्रो समाज कहाँ जाँदैछ र फेरि कुन चाहिँ समाजले चाहिँ न्याय चाहिँ अन्यायको चाहिँ छुट्याउँछ भनेर तपाईँ परिकल्पना गर्दै हुनुहुन्छ?
तपाईँ एउटा सभ्य भएर सचेत भएर सोच्नुहोस् एकचोटि।
त्यसो भए बच्चाहरू चाहिँ फिर्ता आउँछन् त सृजनाजी?
आउनुपर्छ, किनभने हिजोसम्म 4 वर्ष 5 वर्षसम्म यो बच्चाले के खाए के लाए भनेर हेर्न नसक्ने सरकारले आज एउटा कुनै एउटा त्यो फरक पाटो हो, कुनै एउटा नारीलाई बचाउँदै गरेको चाहिँ घटनालाई जोडेर यहाँका यहाँ भएका चाहिँ आश्रयमा बसेका अनाथ, उनीहरू आफैमा अनाथ हुन् र फेरि त्यो अनाथ बच्चाहरूलाई अर्को आमाबाट पनि खोसिएको छ भनेपछि गर्न के खोजेको यहाँ? उनीहरूले त उद्धार गरिएको त भनिएको छ, तर त्यहाँ चाहिँ कुन अवस्थामा छ यो पनि तपाईँहरूले गएर बुझ्नु होला। त्यो बच्चाहरू कुन अवस्थामा छन्। जसरी एउटा आमा पाएँ भनेर उनीहरूले खुसीका साथ चाहिँ गर्व गरिरहेका थिए, भोलि उनीहरूको भविष्य के हुँदैछ त्यहाँ बुझ्नुहोस् तपाईँहरू गएर।
प्रहरीले चाहिँ के भन्नुभएको छ जुन पछि
प्रहरीहरूले एउटा कागजमा साइन गराउनु भयो अरे उहाँलाई, हामीलाई पनि माथि जान दिएको थिएन, एउटा कागजमा साइन गराउनु भएको रहेछ। त्यो कागजमा के साइन गराएको भन्ने उहाँलाई जुन बच्चाहरू आफूबाट छुटिँदै गर्दाको पीडाले उहाँले त्यो पढ्न पनि भ्याउनु भएको थिएन र उहाँलाई आधिकारिक रूपमा केही कागज दिएको पनि रहेनछ यो अर्थमा पनि। र चाहिँ उहाँले भनिरहनु भएको छ उहाँ कानुनी प्रक्रियामा अब किनभने एउटा घरबाट दिन दहाडै उहाँलाई चाहिँ अब कुनै एउटा कानुनी कागज हातमा नथमाइकन एउटा चाहिँ आफ्नो बच्चाहरू लगिँदाखेरि अब हामीले हाम्रो दृष्टिमा हेर्दा त यो अपहरण नै हो होइन, राज्यले अपहरण गरेको देख्न सकिन्छ होइन। होइन भने त यति सामान्य कुरालाई होइन, त्यो जुन बच्चाको लागि यत्रो चाहिँ घटना घट्यो, यत्रो चाहिँ यसलाई चाहिँ प्रोपोगान्डा बनाइयो, त्यो बच्चा आफ्नै आमाको काखमा गइसकेको छ र अब त्यसले दिने सन्देश हेर्नु होला, त्यसले दिने सन्देश भोलि त्यो आमाको काखमा नाजायज बच्चा छ, त्यो पनि विदेशीको वैदेशिक रोजमा, अब त्यसले समाजमा के चाहिँ घटना निम्त्याउँछ हेर्नु होला। अब त्यो चेलीले यो समाजमा बाँच्ने कि नबाँच्ने, त्यो चेली अब यो समाजबाट चाहिँ सभ्य भएर त्यो परिवारमा गएर बस्ने कि नबस्ने प्रश्न यहाँ छ। आज त्यो घटनाले आज एउटा चाहिँ युट्युबरका साथीहरूले, म सबैलाई त भन्न चाहन्न, चाहिँ कोही कोही आफूलाई यति धेरै घमण्ड गर्नुभयो र उहाँ प्रस्तुत भएको कारणले गर्दाखेरि यसरी अराजक भएर प्रस्तुत भइदिनु भयो। त्यो घटनाले गर्दा आज यो अनाथ आश्रमबाट अनाथ आश्रम रित्तो भएको छ, एउटी आमाको कोख खाली भएको छ होइन। आफै न्यायाधीश, आफै चाहिँ अदालत, आफै चाहिँ प्रधान न्यायाधीश बनेर जसले एउटा निर्णय गरेको चाहिँ कारणले गर्दा आज यो अनाथ आश्रम रित्तो, कसैको काख रित्तो र कोही एउटा चेली फेरि अर्को कोही एउटा चेली सार्वजनिक हुनु परेको छ, जसले लुकाउन खोज्नु भएको थियो। लुकाउँछु मैले यो कुरा लुकाउँछु, एउटा अनाथ आश्रमलाई चाहिँ यो दिन्छु, जिम्मा दिन्छु र यो लुकाएको कारणले गर्दा कुनै एउटा चाहिँ नानीले चाहिँ नाम पाउँछिन्, आश्रय पाउँछिन् र म पनि त्यो समाजमा बाँच्न सक्छु भनेर गरिएको एउटा घटनालाई उदाङ्गो पारेर हेर्नुहोस्, उनीहरूले हो पैसा त कमाउनु भयो होला, भाग्य नेउपानेजीले पैसा टन्न कमाउनु भएको छ, उहाँको चाहिँ जुन एउटा कन्टेन्ट ट्रेन्डिङमा पनि छ, तर हेर्नुहोस् त उहाँले आफ्नो भाग्य लेख्दै गर्दा आज ती 11 जना नानीहरूको भाग्य खोसिएको छ। विडम्बना त्यहाँ छ नि त।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब कानुन, हामी कानुनी राज्यमा बस्छौँ, सकेसम्म चाहिँ कानुनको आँखा खोलियोस् भन्ने हो। तर पनि हत्यारा खुलेआम हिँडिरहेको समाजमा, निर्मलाले न्याय नपाइरहेको समाजमा, बलात्कारीहरू खुलेआम हिँडिरहेको अवस्थामा, एसिड प्रहार गर्नेहरूलाई आज छोटो सामान्य दण्ड सजाय दिएर फेरि त्यही समाजमा त्यस्ता घटना घटाउन उत्प्रेरित भइरहेको अवस्थामा हामी न्यायको अपेक्षा त गर्न सक्दैनौँ। तर पनि म आग्रह गर्न चाहन्छु, जति पनि देश तथा विदेशमा रहेर हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, साँच्चीकै नेपाललाई माया गर्ने चाहिँ विशेष गरी नेपाली नारीहरूलाई माया गर्ने जो आत्माहरू हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्छु, कमसेकम न्यायका पक्षमा आवाज उठाइदिनुहोस्, कमसेकम के चाहिँ सही र के गलत छ भनेर छुट्याइदिनुहोस्। यति भयो भने पनि केही हदसम्म दुखेको घाउहरूलाई मलम लगाउने काम हुन्छ भन्ने मेरो आग्रह हो। र अहिले पनि पुष्पाजी कानुनी प्रक्रियामै हुनुहुन्छ, यसकारण पनि उहाँले समय दिन सक्नु भएन। मानसिक तनाव त आफ्नो ठाउँमा छ, आफ्ना कोखबाट चाहिँ आफ्ना बच्चाहरू खोसिरहेको अवस्था छ र उहाँ कानुनी प्रोसेसमै हुनुहुन्छ र केही क्षणमा उहाँले प्रेस चाहिँ वक्तव्य पनि जारी गर्दै हुनुहुन्छ भन्ने सुनेको छु, त्यो जुन तपाईँहरूलाई चाहिँ प्राप्त हुने नै छ। र उहाँले त्यस पछाडिका फर्दर स्टेपहरू के के हुन्छन् उहाँले नै जानकारी गराउनुहुन्छ। म एउटा यो समाजमा बस्ने सचेत एउटा नागरिक भएको हिसाबले र एउटा नारी पनि भएको हिसाबले मैले देख्न सकिनँ यो नारीको पीडा। समाजमा घट्ने घटना आफ्नो ठाउँमा छ र यो घटना किन घट्छन् त र यो घटना घटाउनलाई चाहिँ कसले प्रेरित गरिरहेको छ भन्नेतर्फ पनि हामी सचेत नागरिकको ध्यान जान जरुरी छ। घटना किन घट्यो भन्नेतर्फ ध्यान गएर यसको समाधान खोज्न जरुरी छ। आज नेपालमा भएका अधिकांश कल कारखानाहरू बन्द छन्, उद्योग धन्दाहरू बन्द छन् र यहाँका तमाम नेपाली नागरिकहरूलाई विशेष गरी युवा पिँढीहरूलाई विदेशिन बाध्य पारेको छ र त्यो विदेशमा कोही चेली बलात्कृत हुन्छन्, कोही दिनदाडै कुटिएका छन्, कसैको हत्या भएको छ र पनि हाम्रो सरकार मुख दर्शक भएर हेरिरहेको छ। यसमा कुनै सम्बोधन छैन भनेपछि जड त बेरोजगारी रहेछ नि त।
भनेपछि यो समस्या समाधान गर्न नेपाल सरकार लाग्यो भने मात्र यो सम्भव छ, होइन भने त यस्ता घटनाहरू दोहोरिने रहन्छन् र यो समाज फेरि पनि तपाईँ हामीले परिकल्पना गरे जस्तो सम्भव हुँदैन।
विदेशमा गएर हाम्रा चेलीहरू बलात्कार भएका छन् भने यहाँ नेपालका नेतालाई राम्रा राम्रा तरुनी चाहिएको छ, घरकी स्वास्नी 32 मुजा परेकी छ।
यहाँको समाज पनि हुनुहुन्छ होला, यहाँको समुदायको व्यक्तिहरू हुनुहुन्छ।
समुदायको व्यक्तिहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू पछाडि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि प्रश्न गर्नु होला।
उजुरीबाट कि अब अदालत
होइन, अब हामी प्रेस काउन्सिलमा पनि जान्छौँ होइन। प्रेस काउन्सिलमा त युट्युबरहरूलाई चाहिँ होइन, युट्युबलाई चाहिँ नियमन गर्ने निकाय छैन भनेर हामीलाई श्रेष्ठज्यूले बताइ पनि सक्नु भएको छ होइन। यसले गर्दा पनि सबैजनालाई मैले भन्न खोजेको होइन, कतिपयले त यसको गलत फाइदा उठाइरहनु भएको छ होइन, चाहिँ भ्युवर बढाउने नाममा। त्यहाँ कमेन्टहरू हेर्नु होला। म यो सभ्य समाजमा बसेर, म आफ्नो इज्जतमा बसिरहँदा मैले त्यो कमेन्टहरू पढ्न सक्दिनँ। त्यसलाई उहाँहरूलाई चाहिँ कारवाही कसले गर्ने त भन्दा कारवाही गर्ने निकाय नै छैन। यस अर्थमा पनि अराजक भएर गइरहेको अवस्था छ र यस अर्थमा पनि हामी अझै पनि आग्रह गर्छौँ, हामीले खतिवडाज्यूलाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ, उहाँलाई हामीले भनेका छौँ कमसेकम चाहिँ यसरी अराजक भएर गइरहेका चाहिँ मिडियाका साथीहरूलाई कारवाही गर्ने एउटा निकाय बनाउनुहोस् होइन, चाहे त्यो प्रेस काउन्सिललाई दिनुहोस्, चाहे तपाईँहरू नै चाहिँ गर्नुहोस् भनेर हामीले आग्रह पनि गरेका छौँ। यो मात्रै एउटा घटना होइन, यो त प्रतिनिधिमूलक घटना हुन् र यस्ता घटनाहरू धेरै समाजमा घटिरहेका छन्। यस अर्थमा पनि राम्रो गर्नेलाई चाहिँ के अरे रिवार्ड गर्नुपर्छ र चाहिँ गलत गर्नेलाई पनिसमेन्ट पनि दिनुपर्छ, अनि मात्र चाहिँ सही हुन्छ र चाहिँ गलत के हो भन्ने कुरा छुट्याउन सकिन्छ। यस अर्थमा पनि कानुनी प्रक्रियाहरूमै जानु भएको छ उहाँहरू होइन, त्यसमा हामीले पछाडिबाट सपोर्ट गरिरहेका छौँ होइन। अब के हुन्छ हेरौँ होइन, प्रतीक्षा गरौँ।
को को चाहिँ जेल को को जेल जानुहुन्छ त्यसो
के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो त जसले गलत गर्नु भएको छ उहाँले चाहिँ कानुनी कटघरामा आउनुपर्छ, उहाँले दण्ड सजाय पाउनुपर्छ भन्ने हो होइन। चाहिँ प्रक्रियागत हिसाबले यो त प्रक्रिया नै हो होइन, किनभने उनले गलत गर्यो भन्दैमा मैले पनि गलत गर्नुपर्छ, म पनि अराजकै भएर प्रस्तुत गर्नुपर्छ भन्ने होइन। आज यो पत्रकार सम्मेलन पनि उहाँले चाहिँ आयोजना गर्नुभएको होइन रहेछ भन्ने कुराहरू हामी यहाँ आएर मात्रै थाहा पायौँ होइन। म पनि तपाईँहरू जस्तै भएर यहाँ चाहिँ उहाँको चाहिँ के रहेछ त अवस्था बुझाउन, एउटा नारी भएको भएर उहाँ एउटा पीडामा हुनुहुन्छ भनेर आएको थिएँ होइन। हुँदाखेरि उहाँको स्थानीयहरूले, स्थानीय चाहिँ युवाहरूले कमसेकम यहाँबाट राम्रो सन्देश फ्लो गरौँ न त, उहाँ पीडामा हुनुहुन्छ, आखिर वास्तविक के हो भन्ने नै हामीले लाने हो नि त, आखिर वास्तविकता त यो रहेछ भनेर हामी आएका थियौँ होइन। तसर्थ पनि उहाँले धेरै समय दिन सक्नु भएन र व्यस्तता पनि हुनुहुन्थ्यो उहाँ होइन। दाइले केही राख्दै हुनुहुन्छ?
एउटै हो र मैले प्रेस विज्ञप्तिको लागि म चाहिँ डकुमेन्ट तयारी पार्दैछु, मलाई बाहिर जानुपर्ने छ र यहाँहरू चाहिँ फेरि मैले प्रेस विज्ञप्ति आजै निकालिसकेको हुन्छु, फेरि भोलि भरे चाहिँ फेरि भोलितिर आएर चाहिँ हजुरहरूले चाहिँ एउटा एउटा लिएर चाहिँ जान सक्नुहुन्छ होइन। र यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। आज चाहिँ म धेरै बोल्दिनँ।
अब म चाहिँ एउटा समाजसेवी भएको हैसियतले के भन्छु भने उहाँले साक्षी न खोले खाएर पालेका बच्चाहरू फिर्ता पाउनु, उहाँले राम्रो गर्छु भनिसक्नु भएको छ र उहाँलाई बच्चा फिर्ता दियोस्।
हजुरसँग एउटा दुईवटा कुरा सोध्न पाइन्छ?
नै, म आज क्वेसन
होइन, बच्चालाई कसरी लग्यो यहाँबाट, कसरी आएर, को को आएर लग्यो भन्ने कुराहरू त हामीले तपाईँले प्रश्न पारिदिनु पर्यो नि त।
बच्चालाई कसले कसले आएर लग्नुभयो भन्दा वडाको वडा अध्यक्ष हुनुहुन्थ्यो, नगरपालिकाको प्रतिनिधिहरू हुनुहुन्थ्यो, अनि केन्द्रीय बाल कल्याण समितिको हुनुहुन्थ्यो, अनि खोज बालबालिका खोज तलास अनुसन्धानको हुनुहुन्थ्यो, अनि अब युनिफर्म ड्रेस लाएर चाहिँ प्रहरीहरू हुनुहुन्थ्यो।
किनभने बच्चा धेरै रोएका छन्।
कतिजना बच्चालाई यहाँबाट लगियो त?
11 जना। यस्तो नि त, कतिपय साथीहरूले चाहिँ सोधिरहनु भएको छ, पुष्पाले त 15 जना बच्चाहरू भन्थ्यो, 11 जना मात्रै किन गयो भनेर। किन भन्दाखेरि 18 वर्षभन्दा मुनिकोलाई मात्रै बालगृहमा चाहिँ सोचिन्छ होइन, र 18 वर्षभन्दा माथिका 4 जना नानीहरू छन्, उनीहरू चाहिँ जान परेन र जस 18 वर्षभन्दा मुनिका साना साना नानीहरू मात्रै लगियो।
तपाईँलाई कारण भनियो किन लगिएको भनेर?
सेफको लागि।
तपाईँसँग अनसेफ थिए?
थाहा छैन मलाई।
यहाँ यतिका दिन 4-5 वर्षदेखि यहाँ बसिरहेको थिए, उनीहरू आज आएर अचानक किन यहाँ अनसेफ भयो भन्ने कुरो प्रश्न गर्नुभयो भने तपाईँले?
नै, मैले
जाने बेलामा एकदम रोइरहेको पनि देख्न सकिन्छ
होइन, त्यसको प्रत्यक्षदर्शी म आफै थिएँ होइन, म आफै
मलाई यो भन्दा पनि बढी म एकदमै मेरो दिमाग अलिकता मेरो बाबु बिरामी भएको कारणले होइन, र मेरो हस्बेन्ड पनि अलिकता एकदमै प्रेसर हाई भएर उहाँ अलिकता गाह्रो अवस्थामा हुनुहुन्छ, म अर्कै टेन्सनमा छु र एक त बच्चाको त्यहाँ चिच्यावटले पनि मलाई अलिकता टर्चर भइरहेको थियो र सबै कुरा उहाँलाई सोध्नु होला, मेरो प्रतिनिधि।
म्याम, मेरो एउटा कुरा तपाईँ जस्तो बच्चा त तपाईँ बिना नखाने बच्चाहरू, तपाईँलाई त्यति धेरै माया गर्ने बच्चाहरू गइसके पछाडि उनीहरूले खाना खाए कि खाएनन् तपाईँले जानकारी पाउनु?
म रातभरि सुतेको छैन।
मसँग कसैसँग मेरो कन्ट्याक्ट पनि छैन।
एउटा कुकुर पाल्दा त कति माया हुन्छ भने मान्छेका बच्चा
म रातभरि सुतेको छैन, म रातभरि सुतेको छैन। मेरो आँखा हेर्दा हजुरले थाहा पाउनुहुन्छ होला म यति रोएको छु। मेरो चाहिँ बेला बेलामा चाहिँ के बानी छ भने नि बच्चाले के गर्यो, बदमासी गरिरहेछ कि पढिरहेछ कि टिभी हेरिरहेछ कि भनेर सिसी क्यामेरामा हेर्ने बानी थियो। घरि न घरि त्यो आँखा जान्छ र एकदम उदास जस्तो देख्छु र आफै म एकदम भावुक हुन पुगेको छु। योभन्दा म बढी शब्द चाहिँ म बोल्दिनँ होला, सरी होइन। मेरो अलिकति स्वास्थ्य अवस्था पनि ठिक छैन र मेरो अलिकति डकुमेन्टको कारणले म बाहिर जाँदै।